नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म विनिता केसी। राष्ट्रिय चाडपर्व नेपालीहरूको सुरु भइसकेको छ। दशैं, तिहार, छठ सुरु भइरहँदा अब राजधानीबाट मात्रै 20 लाख भन्दा बढी यात्रुहरू आफ्नो गन्तव्यमा चाडपर्व मनाउनका लागि घर घरसम्म पुग्ने गर्दछन् र दशैंकोमा लक्षित भएर चाडपर्व नजिकै रहँदा समाजमा धेरै खालका चोरी डकैती र अन्य विकृतिका विभिन्न घटनाहरू पनि, आपराधिक घटनाहरू घट्ने गर्दछन् र यात्रुहरू बाहिरी रहँदा उपत्यकाभित्र र राजमार्गहरूमा जामको समस्या पनि अत्याधिक हुने गर्दछ। सँगै सवारी दुर्घटनाका विभिन्न घटनाहरू पनि बढ्ने गर्दछन्। आज हामी यस कार्यक्रममा यिनै विषयवस्तुमा केन्द्रित हुन्छौँ। यात्रुहरू बाहिर जानका लागि सडकको अवस्था के छ, कसरी शान्ति सुरक्षाको व्यवस्था मिलाइएको छ र नागरिक सहायता कक्ष राजधानीमा मात्रै विभिन्न ठाउँमा 17वटा भन्दा बढी सहायता कक्षहरू निर्माण गरिएको छ। यसले यात्रुहरूलाई कतिको सहजता दिएको छ, अन्य व्यवस्था सरकारले के के गरेको छ, यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ र हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि दुईजना पाहुना हुनुहुन्छ। मसँग यातायात व्यवस्था विभागका यातायात विज्ञ देवेन्द्र प्रधानज्यू हुनुहुन्छ र सँगै महानगरीय ट्राफिक महाशाखा काठमाडौँका प्रवक्ता रवि कुमार पौडेल पनि हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले हाम्रो देवेन्द्र सरबाट नै सुरुवात गर्न चाहेँ। अब हाम्रो राष्ट्रिय पर्वहरू नजिकिसकेका छन्, उपत्यकाभित्र आउने क्रम पनि र बाहिरिने क्रम पनि बढ्दै जाँदाखेरि सहज व्यवस्थापनका लागि चाहिँ के व्यवस्था गर्नुभएको छ यातायात व्यवस्थाबाट?
नै, अब मैले वास्तविक यातायात विज्ञको हिसाबले केही कुराहरू राख्नुपर्ने हुन्छ। वास्तविक चाहिँ अहिलेको अवस्थामा राज्यतर्फबाट तयारीको सवालमा जुन किसिमले हुनुपर्ने, जुन किसिमको तयारी चाहिँ अलिकति यो क्यालेन्डरमै आउने, क्यालेन्डरमै यति बेला नै यसरी नै चाहिँ चाडपर्व आउने भन्ने कुराहरू जानकारी त छ, तर पनि त्यो अनुसारको चाहिँ अलिकति पूर्व तयारी पुगेको छैन जस्तो मलाई लाग्दछ। विशेष गरी चाहिँ ट्राफिक जामहरू हुने क्रम, जस्तो अस्ति मात्रै चाहिँ नौबिसे यता चाहिँ मान्छे जामको कारणले मान्छे मृत्यु समेत पनि भयो। त्यस कारणले गर्दाखेरि अब यो कस्तो भन्दा मान्छे मृत्यु हुनुमा दोष कसको भन्ने कुरा अत्यन्त संवेदनशील कुराहरू छ। त्यसकारण चाहिँ मेरो भनाइ र आग्रह चाहिँ के भन्दाखेरि अलिकति पूर्व तयारी हुँदा अलिकति यो किसिमको बेलामा चाहिँ यस्तो किसिमको समस्याहरू आउन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ अलिकति पब्लिकको सुनाइ, अलिकति पब्लिकको भनाइबाट चाहिँ हेर्दाखेरि चाहिँ पूर्व तयारी अलिक कमी भएको छ कि जस्तो मलाई लाग्दछ। त्यसमध्येमा पनि अब विशेष गरी चाहिँ यो काठमाडौँ उपत्यकाको चाहिँ मुख्य ट्राफिक जामको चाहिँ हेर्ने जुन उपत्यका ट्राफिक महाशाखा जो छ त्यसले चाहिँ अब अलिकति ठुला गाडीहरूलाई हिजोबाट मात्र चाहिँ गाडी चाहिँ नारायणघाटबाट नै रोकिने कार्यहरू सुरु भयो। त्यस्तै चाहिँ जामलाई चाहिँ अलिकति त्यहाँ चाहिँ जुन किसिमको अझ पूर्व तयार हुनुपर्ने कारणले नभएको कारणले चाहिँ अलि बढी मात्रामा जाम हुन गएको जस्तो लाग्छ। र अर्को कुरा हामी अब नेपालीहरूको पनि एकैचोटि महान चाड परेको हुनाले चाहिँ एकैचोटि बाहिर निस्किने समय चाहिँ पिक our period भने जस्तै पर्ने हुनाले पनि त्यो किसिमको भएको लाग्दछ। अबको दिनहरूमा चाहिँ यो चाहिँ जाम पनि कम हुँदै जान्छ र यात्रुहरूलाई चाहिँ सुविधा हुँदै जान्छ जस्तो मलाई लाग्दछ।
हजुर, रवि सर, जसो उहाँले यो समस्या पनि बताउनु भयो, काठमाडौँबाट जुन जामको समस्या यहीँबाट नै सुरु भएको छ, ठुला गाडीको जुन समस्या उहाँले भन्नुभयो र केही दिन अगाडि नागढुङ्गाको त्यो जुन सवारी जामलाई हटाउनका लागि सरकारले समेत निर्देशन नै पनि दिनु पर्यो होइन। अहिले चाहिँ अब यसलाई कम गर्नका लागि चाहिँ के छ, यहाँहरूले के व्यवस्था गर्नुभएको छ?
जुन यो गत 3 दिन अगाडि भनौँ न, जुन नागढुङ्गा नौबिसे खण्डमा एउटा जामको समस्या भयो, त्यो जामको समस्या के कारणले भयो भन्ने कुरा पहिला जानु उचित होला जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ के थियो भने यो जुन ठुलो लहरीहरू हुन्छ, ठुलो सामानहरू ढुवानी गर्ने ठुलो लहरीहरू, त्यहाँ चाहिँ दुईवटा लहरीहरू एकैसाथ बिग्रेको अवस्था थियो र त्यो कस्तो थियो भने एकदम पानी परेको पनि अवस्था थियो। पानी परेको कारणले रातको समयमा हामीले धेरै प्रयास गऱ्यौँ। हामीसित अहिले दुईवटा र्याकर छ र एउटा र्याकरले चाहिँ 40 टन क्षमतासम्मको भार भएको चाहिँ गाडीलाई चाहिँ तान्न सक्छ होइन। र हामी राति त्यहाँ पुग्यौँ, पुगेर पनि के भयो भने त्यो तान्दाखेरि चिप्लियो, चिप्लिसकेपछि त्यो गाडीहरू हामीले रातको समयमा त्यहाँ चाहिँ त्यसलाई निकाल्न सकेनौँ र निकाल्न नसकेको कारणले हामीले भोलिपल्ट बिहान मात्रै बिहान मात्रै त्यो गाडीहरू हटायौँ र हटाइसकेपछि त्यो जुन जाम थियो त्यसपछि बिस्तारै सहज हुँदै गयो। र अहिले पछिल्लो समय हामीले चाहिँ एकजना इन्सपेक्टर साहबको कमान्डमा हामीले 10 जना ट्राफिक प्रहरीहरू त्यही एरियालाई मात्रै हेर्ने गरी भनेर हामीले खटाएका छौँ र त्यस्तै 30 जना जति प्रहरी, सिभिल प्रहरीहरू पनि त्यहाँ खटिएको अवस्था छ। हामीले त्यहाँ मोटरसाइकलहरूको व्यवस्था गरेका छौँ, 4वटा मोटरसाइकलहरू, ताकि त्यहाँ कुनै पनि सवारी साधन बिग्रियो भने तत्काल चाहिँ त्यो रेस्क्यु हुन्छ अथवा र्याकर आएर तान्ने व्यवस्था हुन्छ, होइन। र अब कतिसम्म भनेदेखि त्यो बाटो चिप्लिएर हाम्रो ट्राफिक प्रहरीले रातमै 25 बोरा भनौँ न बालुवा बोकेर राखेको छ, हालेको छ त्यहाँ, होइन। भनेपछि कति दुःख गरेको छ ट्राफिक प्रहरीले भन्ने कुरा पनि अब त्यहाँ हाम्रो त्यो कर्तव्य पनि हो, दायित्व पनि हो, होइन। र हामीले गरेका पनि छौँ। र के हो भने हामी चाहिँ त्यहाँ जाम नहोस् भन्नको लागि चाहिँ हामीले हरेक प्रयासहरू पनि गरेका छौँ। र अहिले गत यो मलाई लाग्छ असोज 1-2 गते कहिले मिटिङ भएको थियो, त्यसमा चाहिँ हामीले चाहिँ ओभरटेक गर्न नदिने भनेर त्यहाँ एउटा निर्णय पनि गरेका छौँ। त्यो धादिङ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयको अगुवाईमा भएको थियो र हाम्रो पनि प्रतिनिधि त्यहाँ गएको थियो र त्यहाँ ओभरटेक गर्न नदिने अहिले हामीले ठुलो ठुलो बोर्डहरू राखेर त्यहाँ चाहिँ ओभरटेक गर्न नदिने व्यवस्था गरेका छौँ। र मलाई लाग्छ अब आउँदा दिनहरूमा, किनभने हामी एकदम एकदम सेन्सिटिभ पनि छौँ र हाम्रा र्याकरहरू पनि त्यहाँ तयारी अवस्थामा छन्, हाम्रा ट्राफिक प्रहरी पनि तयारी अवस्थामा छन्, अन्य सिभिल प्रहरी पनि तयारी अवस्थामा छन्, होइन। र तपाईँहरूले देखिसक्नुभयो हिजो आज चाहिँ एकदम सामान्य क्यू पनि छैन, एउटा सामान्य क्यू पनि छैन। हामी गाडी बिग्रन साथ ती गाडीहरूलाई हामीले चाहिँ त्यहाँबाट हटाउँछौँ र ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज गर्छौँ। मलाई लाग्छ अब आउँदा दिनहरूमा चाहिँ त्यो समस्या चाहिँ भोग्नु पर्दैन होला जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, उहाँले भन्नुभयो निकै नै अलर्ट भएर बसेका छौँ, यो वर्ष यस्ता समस्या नदोहोरिन भनिरहँदाखेरि अहिले बर्खाको हजुर।
मेरो भनाइ चाहिँ यसैमा म तपाईँ कुरामै म के जोड्न चाहन्छु भन्दाखेरि जस्तो अपरझाट कुनै किसिमका घटनाहरू हुन सक्छ भन्ने कुरालाई त विपद व्यवस्थापन समितिले गर्ने भनेर जुन चाहिँ टास्क फोर्स तयारी हुन्छ, त्यस्तै किसिमको त यो त जुन चाहिँ बडा दसैँ, यो चाहिँ शुभ दीपावली यो त आउँछ भन्ने कुरा त क्यालेन्डरमादेखि लिएर सबैले थाहा नै भएको र त्यो मात्र नभइकन चाहिँ यो विगतका दिनदेखि नै यति बेला दसैँ पर्छ, यति बेला यो पर्छ भन्ने थाहा पाएपछि पूर्व तयारी चाहिँ अति मात्रामा कम। जस्तो मान्छे अघि मैले यही कुरालाई दोहोऱ्याएँ, मान्छे मृत्यु हुँदा दोष कसको भन्ने जस्तै अघि पनि अब पनि के भन्दाखेरि त्यस किसिमका दुर्घटना हुन नसक्ने भन्ने कुराहरू छैन, होइन। त्यसकारण चाहिँ अलिकति पब्लिक एवेरनेस प्रोग्रामहरू पनि अलि ज्यादै मात्रामा कम देखिन्छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि तत्काल भइहाल्यो भने पनि के गर्ने भन्ने कुराहरू, जो एउटा एम्बुलेन्स, एउटा अस्पताल, एउटा चाहिँ ऊ नहुँदाखेरि, एउटा जाम पर्दाखेरि यति घन्टा मतलब चाहिँ मान्छे मृत्यु भयो जस्तै त्यस्तै किसिमका अवस्थाहरूलाई चाहिँ अझ पनि तयारीको चाहिँ ट्राफिकको जुन चाहिँ अझ कमी मात्रामा देख्छु। गर्ने क्रम नर्मली रूपमा छ, तर अझ चाहिँ वास्तविक तयारी अझ चाहिँ जुन सोचेको अनुसारको जुन सोच हुनुपर्ने त्यो चाहिँ अझै पनि पुगेको छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि झरी अझै पनि यो जुन दसैँको पिरियडमा निरन्तर रूपमा परिरहेको छ।
बाँकी छ।
यो झरी पर्नासाथ जुन किसिमको तयारी भएको त्यो बाटोका आकार प्रकारदेखि लिएर सबै कुराहरू चाहिँ लथालिङ्ग नै हुन्छ। त्यस कारणले गर्दा अब त्यहाँ जम्मा एउटा ऱ्याकर छ, मैले सुनेको छु एउटा ऱ्याकरले एक दिनमा 86वटासम्म चाहिँ सवारीलाई पनि मतलब हटाउने कार्य भने। त्यसकारण चाहिँ नेपालको सन्दर्भमा र ट्राफिक उपत्यका ट्राफिकको जुन तयारी र चाहिने पूर्वाधार साधनहरूको चाहिँ अभावको कारण हो या प्रभावको कारण हो या दबावको कारण हो, यो किसिमको तयारीको कमी कारणले चाहिँ एउटा सानो झिल्का समस्या र एक पक्षको सानो झिल्काले चाहिँ पब्लिक चाहिँ मर्ने मराउने कार्य जुन भएको छ त्यो किसिमको लागि चाहिँ आगामी दिनहरूमा यो किसिमको हुनु चाहिँ अझ हुँदैन। र मरेको मान्छेको विषयमा पनि अलिकति यहाँ चाहिँ सोच र अझ वास्तविक भन्नुपर्दा अब ठुला ठुला दुर्घटनाहरू एउटा मतलब चाहिँ बस यस्तो खस्दाखेरि यतिजना मृत्यु हुने जुन चाहिँ सडक दुर्घटनाहरू पनि छ। सडक दुर्घटना भए पछाडि चाहिँ दुर्घटना कसको कारणले भयो, कुन पक्षको कमजोर कारणले भयो, के कारणले भयो भन्ने कुराको विषयमा राम्रो किसिमको चर्चा परिचर्चा त्यो किसिमको हुनुपर्ने समितिहरू पनि गठन नहुने। तपाईँलाई म यो पनि भन्छु कि जस्तो प्लेन एउटा मतलब कुनै किसिमको दुर्घटना हुँदाखेरि चाहिँ तुरन्तै उच्चस्तरीय छानबिन समिति, उच्चस्तरीय समिति गठन भएर जुन किसिमको पब्लिक सामु आउँछ त्यसको कार्यान्वयन पछि आफ्नो ठाउँमा छ। तर जुन चाहिँ यो किसिमको बस या सडक दुर्घटना हुने कुरालाई चाहिँ नर्मल रूपमा लिने राज्यको एकदम यो कमी कमजोरीको रूपमा देख्छु, ताकि राज्यले गर्नुपर्ने कार्य अहिले पनि नगरे, अहिले पनि त के अहिलेको समय चाहिँ वास्तविक चाहिँ पुलिस चाहिँ बाटो बाटोमा बस्ने समय हो। हामी 21औं शताब्दीको परिकल्पना अनुसार अगाडि बढिरहेको सुखी नेपाल समृद्धि नेपालको कुराहरू गर्ने थाल्ने, तर अहिलेको समयमा चाहिँ पुलिस बाटोमा बस्ने अहिलेको त टोटली चाहिँ सिसी क्यामेरा अझ राडर सिस्टमको हुनुपर्ने अवस्थामा यो किसिमकोमा पनि अब चाहिँ यो बाटोमा बसेर सिटी फुकेर यो ऊ भनेर म भर्खर मात्र विदेश गएर घुमेर भ्रमण गरेर पनि आएको थिएँ एउटा एवार्डको लिएर, तर त्यहाँ चाहिँ कस्तो भने पुलिसले पब्लिकलाई गर्ने सम्मान र पब्लिकले पुलिसलाई गर्ने सम्मान त्यो यस्तो किसिमको छ कि पुलिसले बोल्यो सिद्धियो, पुलिसले हतपत बोल्दै बोल्दैन, पुलिसले बोलेपछि सिद्धियो, सकेसम्म पुलिस अगाडि देखाइ नपर्ने, बाटोमा देख्दै नपर्ने, कुनै किसिमको सडक दुर्घटना भएको खण्डमा मात्र देख्ने र पब्लिक पनि बाटोमा पेटीमा हिँड्नलाई एक पाइलो तल जान चाहिँ गाडी अटोमेटिक रोकिहाल्ने, जुन यो किसिमको सभ्यता, यो किसिमको चाहिँ त्यहाँको आवाज, यो किसिमको जुन छ त्यसमा नेपालको सन्दर्भमा यहाँ अहिलेको सन्दर्भमा विशेष गरी उपत्यका ट्राफिकमा धेरै पछाडि मात्र होइन, म चाहिँ के भन्न सक्छु भन्दाखेरि जसरी अन्धकारलाई हटाउन कुलमान घिसिङ सफल भए जस्तै यो पनि अहिले उपत्यका ट्राफिकको पनि एउटा चुनौती पनि छ र चुनौतीभित्र अवसर पनि छ।
हामी पछाडि छौँ। हजुर
त्यो अवसरलाई पनि अहिले निहालेर काम गर्दाखेरि साँच्चै दुर्घटनामुक्त समाज, साँच्चै दुर्घटनामुक्त र सबैको रमणीय दशैं हुनुपर्छ भन्ने चाहिँ मेरो मूल्य र मान्यता हो।
हजुर, रविजी, उहाँले भन्नुभयो धेरै समस्याहरू छन् र एउटा सम्मानजनक होइन यात्रुहरूले गर्ने र प्रहरीहरूले गर्ने एउटा बोलीको त्यो सम्मान राख्ने त्यो वातावरण अहिलेसम्म किन बस्न सकेन र समस्या के हो?
हजुर,
जस्तो एउटा क्यालेन्डरमा राखेर संस्कार, जस्तो दसैँ तिहारमा मात्रै त यात्रुहरू घर जाने होइनन्, अन्य समयमा पनि जाम त नहोस् है भन्ने आम चाहना नै हुन्छ होइन, यसलाई किन मध्यनजर गरेर चाहिँ काम गर्न स्फूर्तिसँगले अगाडि बढ्न सकेन?
एकदम होइन। अब ट्राफिक प्रहरीले जहिले पनि ट्राफिक व्यवस्थापन गर्ने कार्यमा आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो जुन जनशक्ति छ त्यसलाई चाहिँ हरेक हिसाब किताबले चाहिँ आवश्यकता अनुसार चाहिँ परिचालन गरिरहेको अवस्था हो। अब के छ भने काठमाडौँको हकमा पनि यता कता चाहिँ अब हामी भन्न चाहिँ जाम भन्छौँ। जाम भनेको के हो भने ठ्याक्कै रोकिने हो होइन। हाम्रोमा के हुन्छ भने क्यु सिस्टम भन्छौँ हामीले, किनभने गाडीहरू हिँडिरहेको त हुन्छ नि त होइन, गाडी हिँडिरहेको हुन्छ त्यसलाई क्यु सिस्टम भन्छौँ। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भने हामीले नसोचेको कुरा हुन्छ। जस्तै एकैचोटि, जस्तै अहिले काठमाडौँको हिसाब गर्नुहुन्छ भने करिब 12 लाख चाहिँ सवारी साधनहरू यहाँ अहिले दर्ता भएको अवस्था छ। अझ बाहिरका केही सवारी साधनहरू पनि यहाँ चल्छन् भनौँ न। अब यसले गर्दा के भने 12 लाख सवारी साधन छन् होइन, तर त्यो 12 लाख सवारी साधन गुन्नको लागि हाम्रो पूर्वाधार के छ त भन्ने कुरा एउटा महत्त्वपूर्ण रहन्छ होइन। र पनि अहिलेको अवस्था के होइन भने यो अहिले भइरहेको पूर्वाधार चाहिँ अब यसलाई थेग्नै नसक्ने भन्ने पनि होइन होइन, एकदम स्मुथली चलाउन सकिन्छ। केही एक दुईवटा ठाउँ अलिकति जस्तै कोटेश्वर भयो होइन, यस्ता केही ठाउँहरू छन् जसलाई चाहिँ हामीले अब केही पूर्वाधारहरू फेरि निर्माण गर्नुपर्ने अवस्था छ। तर त्योभन्दा बाहेक चाहिँ के हो भने जुन पिक आवरको समयमा केही क्यु बढी हुन्छ र त्योभन्दा बाहेक अन्य समयमा हामीले चाहिँ एकदम ट्राफिक व्यवस्थापन आज हिजो आज यहाँले हेर्नुभयो भने पनि मलाई लाग्छ स्मुथ। अघि म चाहिँ हाम्रो अफिसबाट यहाँ आउँदा जम्मा 5 मिनटमा आएँ भनेको त्यो भनेको के हो भने ट्राफिक ऊ चाहिँ त्यति ऊ छैन, अलिक खुकुलो छ भन्ने मेरो चाहिँ बुझाइ छ। र अर्को कुरा के हो भने कहिलेकाहीँ ती भएका गाडी जति हुन्छन् भने अब सबै त नआउलान्, तर के भने एकदम प्रेसर हुन्छ, सबै गाडीहरू सडकमा निस्किदिन्छन्। सडक चाहिँ अब लिमिटेड हुन्छ त्यो बढ्दोमा होइन, तर के भने गाडीहरू ससुटी निक्लिन्छ।
सीमित छ।
जस्तै अहिलेकै कुरा गर्ने भने चाडपर्वको बेला म्याक्सिमम् गाडीहरू बाहिर निस्केका छन्, मान्छेहरू बाहिर निस्केका छन्। अनि कस्तो छ भने हामीसित यथेष्ट मात्रामा मान्छेहरू तर्ने भनौँ न, पार गर्ने, बाटो पार गर्ने पुलहरू पनि छैनन् होइन। अब कतिपय ठाउँमा चाहिँ जेब्रा क्रसिङ पनि छैनन् होइन। अब त्यो भएको हुनाले मानिस के भने जथाभावी बाटो काटिरहेको छ, कति बेला जानकारी पनि छैन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने स्वाभाविक रूपमा त्यस्ता ठाउँहरूमा मान्छेहरू बाटो काटिदिँदा अथवा चाहिँ चालकहरूले अब हामी के भन्छौँ भने उहाँले अघि पनि भन्नुभयो, संसारमा हामी गयौँ भने अन्त अरू देशमा हेर्न गयौँ भने त्यहाँ ट्राफिक नियमको यति पालना गरिन्छ कि त्यहाँ सानो एउटा ट्राफिक नियमको पालना भएन भने त्यो तत्कालै त्यो कारवाहीमा भागिन्छ, त्यो पनि ठुलो त्यसले चाहिँ मूल्य चुकाउनुपर्छ होइन।
हजुर,
मैले यहाँलाई जानकारी गराउँदा एकचोटि स्विजरल्यान्डमा एकजना चालक चाहिँ एउटा गाउँमा जानुभयो, त्यहाँ चाहिँ मात्रै के थियो भने 40 स्पिडमा चलाउनु पर्ने थियो, तर उहाँले 80 स्पिड चलाउनु भयो। चलाएपछि उहाँले 32 लाख रुपियाँ नेपाली बराबरको उहाँले चाहिँ जरिमाना तिर्नु भएको छ। भनेपछि आफै अनुमान गर्नु पर्ने अलिकति जरिमाना पनि हाम्रो अलिकति अलिक बढी कडाइ पनि गर्नु पर्यो, अलिकति कम भएको जस्तो पनि लाग्छ मलाई चाहिँ होइन।
कडाइ गर्नु पर्यो त्यसमा पनि।
अब यो कुरा हामीले माथिल्लो निकायमा भनिरहेको अवस्था पनि छ, तर के होइन भने जरिमाना गर्ने नै फेरि समाधान पनि होइन होइन।
हजुर, समाधान पनि होइन।
त्यही कारण के हुनु पर्यो, हरेक चालक चाहिँ के हुनु पर्यो, अनुशासित हुनु पर्यो, ट्राफिक नियमलाई पालना गर्नु पर्यो। यदि तपाईँ चाहिँ फर्स्ट कम फर्स्ट इन भने जस्तै तपाईँ चाहिँ आउनुभयो, तपाईँ बाटोमा आइसकेपछि त्यहाँ भनौँ रोकिया छ गाडी भने तपाईँ लाइनमा बसिदिनु पर्यो, लेनमा बसिदिनु पर्यो, आफ्नो लेनमा। तपाईँ म त्यो पहिला गएको भन्दा पहिला जानुपर्छ भन्ने बित्तिकै त त्यहाँ त अनुशासन कायम रहेन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने अलिकति जाम बढ्ने। यो अब भनौँ काठमाडौँको हकमा भन्नुहुन्छ भने अहिले चाहिँ हामीले हेर्दा जथाभावी चाहिँ पार्किङ गर्ने, जथाभावी गाडी रोक्ने होइन। अब म कहिलेकाहीँ हिँडेको हुन्छु अनि अगाडिको मान्छे चाहिँ के हुन्छ भने बिस्तारै चलाइदिन्छ, अगाडि बाटो खाली छ तर बिस्तारै चलाइदिन्छ भने अब उसलाई चाहिँ किन बिस्तारै चलाइस् भनेर कारवाही गर्ने अधिकार पनि हामीसित छैन, कानुन त्यस्तो व्यवस्था छ, तर बिस्तारै चलाइदिने क्या। भनेपछि कमसेकम आफ्नो एउटा लिमिट त हुन्छ नि, आफू कति अगाडि जाने अथवा कसलाई बाटो छोड्ने अथवा कुन लेन प्रयोग गर्ने भन्ने कुराको जानकारी नभएका कारणले पनि अब केही जामहरू कहिलेकाहीँ चाहिँ हुने गर्छ होइन।
भएको छ।
तर के भने ट्राफिक प्रहरीले आफ्नो यहाँहरूले पनि देखिराख्नु भएको छ, हाम्रो क्षमताले भ्याएसम्म हामीले अब बाटोमा बिच बाटोमा बसेर अहिले उहाँ अघि सरले पनि भन्नुभयो होइन, अहिलेको चाहिँ यो 21औँ शताब्दी हामी बिच बाटोमा बसेर हामीले चाहिँ ट्राफिक व्यवस्थापन गरिरहेको अवस्था छ।
यो पनि एउटा चुनौती नै भयो।
भनेपछि अब यो चुनौती भन्दा पनि अब हामीले यसलाई चाहिँ हाम्रो कर्तव्य ठानेका छौँ भन्ने मलाई लाग्छ।
तर अहिले हाम्रो भनौँ न यहाँले भन्नुभएको छ जेब्रा क्रसिङ गर्ने ठाउँमा त्यो लगाइएका जुन कलरहरू रङहरू पनि स्पष्ट रूपमा नदेखिनु अर्को एउटा समस्या छ।
हजुर हजुर
अहिले जति पनि यो ट्राफिक लाइटहरू छन् ती कति प्रयोगमा छन्?
हजुर। ट्राफिक लाइटको कुरा गर्दा अब अहिले चाहिँ हाम्रा 6वटा ट्राफिक लाइटहरू अहिले वर्किङ गरिरहेछन् होइन। र अब जस्तै बानेश्वर भयो, अनि त्यसपछि यो के अरे कोटेश्वर भक्तपुरको सडक खण्डमा, अनि आएर महाराजगञ्जमा यी केही छन् होइन। तर के हुन्छ भने यो ट्राफिक लाइट हामीले भनिरहेछौँ होइन। अब अहिले ट्राफिक लाइट भन्दा पनि हामी चाहिँ के चाहिरहेको छौँ भने स्मार्ट ट्राफिक लाइट चाहिरहेको छ। किनभने हाम्रा जुन जक्सनहरू छन् अथवा जुन चोकहरू छन् ती ट्राफिक लाइट राखेर ती स्मुथली त्यहाँ उ गराउनलाई कतिको सहज छ भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा छ होइन। र अर्को कुरा के हो भने एक ठाउँमा मात्रै ट्राफिक लाइट राखेर त्यसले खासै उ चाहिँ गर्दैन, किनभने जताततिको गाडीहरू त्यहीँ गएर जाम हुन्छ त्यहाँ होइन, त्यहाँ व्यवस्थापन गर्न अझ गाह्रो हुन्छ। नत्र भने हामी ट्राफिक लाइट अहिले मानौँ यहाँले बानेश्वरमा देख्नुभयो भने हामी ट्राफिक लाइट त्यहाँ चलाइरहेको हुँदैन पिकाहरूमा, अहिले पछि चाहिँ नर्मली चल्छ पिकाहरूमा, किनभने जताततै। किनभने ट्राफिक लाइट राख्ने भनेको के हो भने त्यो चाहिँ सिङ्क्रोनाइज सिस्टममा हुनुपर्छ। जति पनि चोकहरू छन् सबै चोकहरूमा ट्राफिक लाइट हुनुपर्छ होइन। त्यो ट्राफिक लाइटहरू एक अर्कामा चाहिँ सिङ्क्रोनाइज हुनुपर्छ। अनि सिङ्क्रोनाइज भइसकेपछि बल्ल के हुन्छ भने त्यो ट्राफिक मुभमेन्ट जुन हो त्यो चाहिँ हुन्छ होइन। तर एक ठाउँमा मात्रै ट्राफिक लाइट राख्ने अथवा एउटा चोकमा मात्रै राखेको कारणले सहज हुने होइन। मलाई लाग्छ अबको केही समयपछि हामीले चाहिँ त्यो प्रस्ताव पठाइसकेका छौँ। हामीले यहाँबाट प्रहरी प्रधान कार्यालय पठायौँ होइन, प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालय पठाइसकेका छौँ। र मलाई लाग्छ यसको विषयमा छिट्टै हामी स्मार्टमै जानुपर्छ, स्मार्ट ट्राफिक लाइटमै जानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
अब हामी स्मार्टमा जानु पर्यो। हजुर देवेन्द्रजी, अब यो चाडपर्व लक्षित हुँदाखेरि अहिलेसम्म उपत्यकाबाट कति गाडीहरू चाहिँ अहिले बाहिरिएका छन् होइन, यात्रुहरू कति के छन्, अनि जुन यो सवारी पर्मिट हुन्छ नि सडक जस्तो के छ यो अवस्था चाहिँ?
नै अब यो टोटली यस विषयमा चाहिँ यातायात व्यवस्था विभाग नै अझ एक यस सम्बन्धी प्रतिनिधि भइदिए भए राम्रो हुन्थ्यो। अब यसको डाटा टोटल्ली चाहिँ यातायात व्यवस्था विभाग र उहाँले दिँदा नै उपयुक्त हुन्छ।
म दिउँ।
आजको कार्यक्रममा चाहिँ अझ विभागको प्रतिनिधि भइदिए अझ ट्रायङ्गली अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब अघि भर्खरै एसपी साहबले पनि केही कुराहरू भन्नुभयो। हामी वास्तविक अहिले चाहिँ दुर्घटनामुक्त समाज, दुर्घटनामुक्त मतलब चाहिँ रहित दसैँ मनाउनको लागि एक किसिमको जुन अहिले उहाँ एसपी साहबले भने जस्तै परिकल्पना गरे जस्तै एउटा बाटोमा हिँड्ने बटुवालाई चाहिँ गाडी काट्न, बाटो क्रस गर्न गाह्रो, तर बाटो क्रस गर्ने सवालमा बटुवा हिँड्नको लागि पनि जुन ठाउँमा बटुवा हिँड्ने ठाउँमा पनि अझ यो पेटीमा पसलहरूदेखि लिएर विभिन्न किसिमको कारणले गर्दाखेरि जाम हुने। र मैले यहाँ मात्र सन्दर्भ केलाई मात्र जोड्न खोजेको भन्दाखेरि जाम दुर्घटनाको एक आपसमा परिपूरक वस्तु जस्तो भएको छ काठमाडौँको सवालमा। यो काठमाडौँको सवालमा अलिकति यो अहिलेको अब विभिन्न जुन चाहिँ अब स्कुल विद्यालयहरू जुन चाहिँ बन्द हुने क्रममा त अलिकति कम होला र विशेष गरी चाहिँ अब एकैचोटि हाम्रो फुलपातीको एक दिनको अगाडिको सम्ममा लगभग 19 लाख जति चाहिँ यहाँबाट काठमाडौँ छोडेपछि चाहिँ फेरि शान्तको वातावरण, फेरि त्यो चाहिँ फेरि दसैँबाट पछि सिद्धिनासाथ फेरि जामको जामै सुरु हुन्छ, तर जाम सुरु।
त्यो चाप फेरि सुरु भयो,
तर मेरो भनाइ चाहिँ के भन्दाखेरि छोटो समयको लागि मात्र परिकल्पना गरेर चाहिँ तयारी हुँदैन, दूरदर्शी तरिकाले तयार हुनुपर्छ।
दूरदर्शी गर्नु पर्यो।
त्यो दूरदर्शी भनेको बाटोमा बसेर र बाटोमा बनाएको अबको नयाँ भिजन अनुसार अबको हामी चाहिँ एक वर्षको इस्टिमेटमा कहाँ कहाँ के के र के के हुनुपर्छ। जस्तै यसपालि भर्खर ट्राफिक लाइट राखेर पनि जब पिक our पिरियडमा ट्राफिक लाइट बन्द गर्नुपर्छ भने त्यो लाइटको महत्त्व र अर्थ के भयो होइन? स्मार्ट ट्राफिक लाइट सिस्टम भन्ने, स्मार्ट कार्ड लाइसेन्स सिस्टम भन्ने, स्मार्ट कार्ड लाइसेन्स सिस्टम भन्ने, स्मार्ट कार्ड लाइसेन्स दिनलाई नै 2 वर्ष लाग्ने, 2 वर्षसम्म पनि पब्लिकले तिरेको पैसा 5 वर्षको लागि भनेर त्यसको भ्यालिडी हुन्छ। 2 वर्षसम्म पनि लाइसेन्स हाता नपाएपछि 3 वर्ष मात्र हुन्छ। पब्लिकले 2 वर्ष बढी तिरेको त्यसको पब्लिकले फाइन चाहिँ के त? पब्लिकले चाहिँ तुरन्त फाइन दिनु मिल्ने, ट्राफिकले पनि तुरन्त चिट काटिदिनु मिल्ने, पब्लिकलाई चाहिँ त्यसको क्षतिपूर्ति पब्लिकको यसमा दोष के छ होइन?
त्यसको क्षतिपूर्ति चाहिँ के त?
त्यसकारण अबको गल्ती भनेको पब्लिकले गल्ती गर्दाखेरि कुन चाहिँ कारणले मेरो गल्ती कारणले चाहिँ मेरो यो दफाको कारण जरिवाना भयो भन्ने कारणमा ट्राफिक पनि पब्लिकले त्यो किसिमको एवारनेस गर्ने काममा चुकेको छ। कि जरिवानाको कारणले बाटो क्रस गर्दाखेरि या नो पार्किङको या त्यो मात्र नभइकन लाइन क्रस भन्ने जुन जुन के छ, एउटा पब्लिक एउटा सचेत नागरिकको के भन्दाखेरि कुनै किसिमको गल्ती हुँदाखेरि दण्ड जरिवाना हुनु स्वाभाविक हो।
बुझाउनका लागि
दण्ड जरिवानामा अलिकति अझ बढ्नुपर्छ भन्ने टाइपको उहाँको जुन स्विजरल्यान्डको उदाहरण दिँदा त्यसमा पनि सहमत हो। तर फर्स्टमा पब्लिकलाई पनि के कारणले दण्ड जरिवाना मैले के गल्ती गरेँ र के कारणको कति भन्ने कुरा क्लियर अहिलेसम्म कुनै थाहा छैन। एउटा लाइसेन्स भएको चालकलाई साँच्चै भन्नुपर्दा कुन कुन गल्तीको के के जरिवाना कुरा
यस्तै कारणले गर्दा कहिलेकाहीँ झैझगडा समेत पनि हुने गर्छ
हुन सक्छ। त्यस कारणले चाहिँ मेरो भनाइ आशय चाहिँ के भने यो किसिमकोमा राज्यले गरेको गल्तीको जरिवाना कुन तरिकामा कहाँ पालन भएको छ, पब्लिकले गरेको दण्डमा पनि एवारनेसको चाहिँ अति खाँचो भन्ने चाहिँ मेरो भनाइ।
र सर्वसाधारण खाँचो छ। हजुर, यो डाटाको कुरा गर्दै थियौँ हामी, अहिलेसम्म कति उपत्यकाबाट बाहिर गए गाडीहरू, के छ?
होइन, अब यसरी अब अहिले हिजोबाट बल्ल भनौँ न, जुन अब सुरुवात भयो होइन।
सुरुवात भयो कि?
अब जस्तै अस्ति बिहान 6 बजेदेखि हिजो बिहान 6 बजेसम्मको हामीले डाटालाई हेऱ्यौँ भने करिब करिब 1,15,000 मान्छेहरू चाहिँ बाहिरिएका थिए भने 60,000 मान्छे चाहिँ इन भएको थिए काठमाडौँ। त्यस्तै गाडीको हकमा चाहिँ 8,000 गाडीहरू इन भएको थिए भने 13,000 गाडीहरू बाहिरिएका थिए भने हिजो 6 बजेदेखि आज बिहान 6 बजेसम्मको डाटालाई हेर्दा 1,45,000 मान्छे चाहिँ बाहिरिएका छन् र 60,000 मान्छे इन भएको छन्। त्यस्तै गाडीको कुरा गऱ्यो भने 10,000 गाडीहरू एराउन्ड मैले कुरा गरेँ, ठ्याक्कै उसो नगरेर डिजिटल कुरा गरेँ, 10,000 गाडीहरू भित्रिएका छन् भने करिब करिब 15,000 गाडीहरू बाहिर छन्।
हजुर।
यसको अर्थ के भने हरेक दिन चाहिँ अब जाने क्रम चाहिँ बढिरहेछ र मलाई लाग्छ यो अब फुलपातीसम्ममा यो चाहिँ प्रक्रिया चाहिँ रहिरहला।
हजुर, अब यो दशैँ भन्ने बित्तिकै अलिकति सबै मान्छेहरू अलिक फेस्टिभल मुडमा पनि हुन्छन्।
हजुर हजुर
अब हामी अलिकति मापसेको पनि कुराकानी गरौँ होइन।
हजुर हजुर
मापसेलाई नै लिएर सवारी दुर्घटना पनि हुने गरेको छ, यसको लागि तपाईँहरूले कडाई कसरी गर्दै हुनुहुन्छ, के छ व्यवस्था?
हजुर। अब हामीले अहिले यो उपत्यकाभित्र दसैँलाई अथवा दसैँ तिहारलाई लक्षित गरेर एउटा सुरक्षा योजना चाहिँ बनाएका छौँ र त्यो सुरक्षा योजना अन्तर्गत हाम्रो के छ भने अहिले नर्मल्ली हामी चाहिँ के गर्थ्यौँ भने करिब करिब 368 ठाउँमा भनौँ न 24 घन्टामा 368 ठाउँमा करिब करिब 750 जना ट्राफिक प्रहरीहरू चाहिँ त्यहाँ खटिएर हामीले चाहिँ चेक जाँच गर्ने गरेका थियौँ भने अहिले अब यो दसैँ तिहारलाई लक्षित गरेर हामीले करिब 430 जना ट्राफिकहरूलाई हामीले थप गरेका छौँ। थप गरेर अब जस्तै मुख्य नाकाहरू होइन, अनि विशेष गरेर बस पार्कहरू अनि मुख्य चोकहरू अनि व्यापारिक केन्द्रहरू यिनलाई चाहिँ बढी लक्षित गरेर हामीले चाहिँ त्यहाँ विशेष चेकिङको व्यवस्था पनि अहिले गरेका छौँ। र यहाँलाई चाहिँ जानकारी गराउनु पर्दा जस्तै अहिले हामीले एउटा के गरेका छौँ भने जुन मापसेको यहाँले कुरा निकाल्नुभयो, मापसे गरेको कारणले धेरै चाहिँ दुर्घटना भएर जनधनको क्षति भएको अवस्था हामीले विगतमा चाहिँ देखिरहेका छौँ र हाम्रो तथ्याङ्कले पनि त्यही बताउँछ होइन।
हजुर
तर जति बेला हामीले यो चाहिँ मापसे भनेर ल्यायौँ होइन, मापसेको अनि सचेतना कार्यक्रम गर्ने भनेर जुन ल्यायौँ त्यसपछि यो एकदम हत्तै उपत्यकाभित्र चाहिँ एकदमै चाहिँ उसमा घट्यो, यो भनौँ न ठुलो मात्रामा घट्यो।
हजुर।
र तर पनि अब अहिले पनि यता कता चाहिँ मापसे चाहिँ हामीले दिनमा करिब करिब 100 जना मापसे गरेका चालकहरूलाई चाहिँ हामीले चाहिँ सचेतना क्लासहरू दिने गरेका छौँ हाम्रो अफिसबाट होइन। त हामीले अहिले के गर्यौँ भने दसैँमा चाहिँ मापसे गर्ने अब चाडपर्व एउटा उल्लासमय पनि छ सबैले होइन, त्यो अब काहीँ खाने साथीभाइ बस्ने त्यसपछि हिँड्ने हुनाले हामीले अहिले हाम्रो प्रायोरिटी के छ भने मापसे चेकिङमा चाहिँ एकदम प्रायोरिटी छ र तीव्र गतिमा, किनभने मापसे र तीव्र गतिको कारणले चाहिँ एक्सिडेन्ट चाहिँ म्याक्सिमम हुने गरेको छ।
होइन, जति पनि एक्सिडेन्ट हुन्छ
र त्यसमा अलिकति अहिलेसम्म गरेको कडाइमा चाहिँ तथ्याङ्कमा कमी नै आयो।
कमी आएको छ। र हामीले अहिले के गरेका छौँ भने हाम्रो नाकाहरू छन्, यी 6वटा नाकाहरू, काठमाडौँ छुट्ने नाकाहरू, यिनीमा हामीले चाहिँ 24 घन्टा जुन विशेष गरेर सार्वजनिक सवारी साधनलाई अनिवार्य रूपमा उहाँहरूको त्यो चालकलाई बिहान होस्, दिउँसो होस्, बेलुका होस् अथवा राति होस्, उसलाई चाहिँ हामीले चाहिँ मापसे चेक गर्छौँ। हामी त त्यहाँ हाम्रो ब्रेथलाइजर छ, त्यसले चाहिँ चेक गर्छ होइन। र हामी सकेसम्म प्राइभेट गाडीहरूमा पनि र मोटरसाइकलहरूमा पनि मापसे चेक गर्ने कति भ्याउँछ, अब त्यहाँ जनशक्ति व्यवस्थापन पनि हुनु पऱ्यो होइन, र गाडीको त्यो प्रेसर कति हुन्छ त्यसमा पनि एउटा ऊ हुन्छ त्यसमा होइन।
हजुर।
तर सार्वजनिक सवारी साधन जुन ठुला गाडीहरू, साना गाडीहरू, सार्वजनिक सवारी साधनहरू छ त्यसलाई अनिवार्य रूपमा उ गर्ने भनेर हामीले गरिसकेका छौँ र त्यो अहिले कन्टिन्युटी चलिरहेछ।
यो मापसेको कुरा गरिरहँदा मापसे जुन चेक गर्नुहुन्छ यहाँहरूले, त्यसको मापदण्ड के छ?
हजुर,
जस्तो मैले के जोड्न खोजेँ भने अलिकति एक प्याक खानु र वा त्यो व्यक्ति अलिकति होसमा हुनु होइन, र कस्तो खालको छ यो मापसे गर्ने बित्तिकै त्यो व्यक्तिलाई तपाईँहरूले कारवाही गरिहाल्नुहुन्छ कि कस्तो हेरेर हुन्छ?
होइन, अब हाम्रो ब्रेथलाइजर छ होइन, त्यसले चाहिँ के गर्छ भने 6 पोइन्टसम्मको चाहिँ देखाउँदैन।
त्यसको मापदण्ड चाहिँ कस्तो प्रकारको हुन्छ?
भनेको अब भनौँ न हिजो अस्ति खायो होइन, कहिले कहिले त्यसको ऊ त रहिरहेको छ नि त, अनि अब एकदमै थोरै मात्रामा खायो जुन चाहिँ मुखमा त्यसको स्मेल आएन होइन, भित्रै शरीरभित्रै हरायो, मुखमा स्मेल आएन भने त्यो मेसिनले देखाउने कुरा भएन।
हजुर।
तर जब मुखमा स्मेल आउने गर्छ, स्मेल आउनु भनेको त्यो चाहिँ मापसे गर्नु हो, त्यसले मापसे गरे हो भन्ने बुझिन्छ हामी होइन। र के हुन्छ भने हाम्रोमा त्यस्तो मापदण्ड यति प्याक उति प्याक अथवा यति गिलास बियर खान पाउने भन्ने त्यस्तो चाहिँ छैन मापदण्ड। जब तपाईँको मुखबाट उसले भनौँ न मुख सास फेर्दा उसको स्मेल आउँछ, स्मेल आउँछ, स्मेल आइसकेपछि र त्यसले त्यो हाम्रो ब्रेथलाइजरले देखाएपछि त्यो चाहिँ मापसे हुँदैन।
मद्यपानको जुन स्मेल आउँछ भएपछि त्यो मापसेमै गर्ने हो। हजुर। देवेन्द्र सर, अब यो यातायात क्षेत्रकै कुरा गर्दाखेरि अरू अहिलेसम्मका समस्याहरू त धेरै नै छन् होइन, अहिलेको विद्यमान मुख्य चुनौती समस्याहरू के देख्नुहुन्छ?
अब मुख्य गरी वास्तविक यो सडक दुर्घटना या दुर्घटना हुँदाखेरि अहिले भइरहेका जुन तथ्यहरूको झन्डै भन्नुपर्दा दिल्ली जस्तो नै सडक दुर्घटना हुनु, अब सडक दुर्घटना हुने क्रममा चाहिँ वास्तविक यो दुर्घटना मुख्य कहाँबाट भयो, कसको कारण भयो र के कारणले त्यसलाई चाहिँ हामी चाहिँ के गर्नुपर्छ भन्ने नै मुख्य आवश्यकता अहिलेको समयको हो। तर सडक दुर्घटना हुँदाखेरि र एक व्यक्तिको मात्र दोष होइन। सपोज एउटा खाल्टोमा गाडी उफ्रिएर गाडी दुर्घटना भयो, सपोज मान्छे मृत्यु भयो भने त्यो दोष के चालकको मात्र दोष हो? मेरो भनाइको मतलब चाहिँ सपोज त्रिशुलीमा बस खस्यो कि चालककै मात्र दोष हो? भन्न खोजेको मुख्य कुरा के हो भन्दाखेरि राज्य पक्षले पनि जुन किसिमको जिम्मेवारीबाट बोध हुनुपर्ने ठाउँमा राज्य पक्षबाट पनि त्यही कारणले चाहिँ कम हुनु, जस्तो भन्नुपर्दाखेरि यो एउटा सवारी साधन ठिक छ कि छैन, सवारी चालकको चलाइ ठिक छ कि छैन, त्यति मात्र होइन राज्यले बनाउनु पर्ने बाटोको नेपालको भौगोलिक अवस्था अनुसारको बाटो अवस्था ठिक छ कि छैन, लाइसेन्स वितरण गर्ने प्रणाली ठिक छ कि छैन, त्यस पछाडि ट्राफिक को जिम्मेवारीबाट चाहिँ उहाँहरूले गरेका कार्यहरू ठिक छ कि छैन, जुन सिन्डिकेट या यतिदेखि यतिसम्म जानुपर्ने भनेर राख्ने, तर मैले कतै कतै सुनेको पनि छु यति रुट गर्नलाई चाहिँ अलिकति केही गर्यो भने चाहिँ छिटोलाई पनि छोडिदिने, यो किसिमको कुराहरू गुनासाहरू पनि सुनेको छु।
हजुर।
त्यसकारण मेरो भनाइ चाहिँ के भन्दाखेरि दुर्घटना अहिले एक पक्षको कारणले भएको छैन, चालकको कारण मात्र पनि भएको छैन, व्यवसायको कारण मात्र पनि भएको छैन, राज्यले गर्नुपर्ने जिम्मेवारीबाट पनि जिम्मेवारी पुरा गर्न नसक्नु कारणले गर्दाखेरिमा भएको छ। त्यसकारण यो दुर्घटनाले मुक्त समाज र दुर्घटना नहुनको लागि चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट एक कदम अगाडि जुन बढिरहेको ठाउँमा जिम्मेवारी यो मेरो पनि हो। सपोज मलाई के लाग्छ भन्दाखेरि कुनै बस अब कतै खस्यो मान्छे मृत्यु, यसमा मेरो पनि कुनै दोष कमजोरी, मेरो पनि केही कमजोरी भयो कि भन्ने जुन चाहिँ मलाई लाग्छ, त्यस्तै किसिमको सबैले सोचिदिने हो र त्यस्तै किसिमको सबैले सोच बनाउने हो भने राज्यले होस्, सबै पक्षले होस्, यातायात व्यवसाय होस् र विशेष गरी चालक र चालक यात्रुले पनि एकदम चाहिँ अलिकति होस नपुर्याएको खण्डमा र यात्रुले पनि गर्नुपर्ने कर्तव्य चाहिँ अलिकति अझ विचार गर्न सबै पक्ष मिलेर मात्र यो दुर्घटना मुक्त समाज हुन सकिन्छ।
आफ्नो आफ्नो जिम्मेवारी के?
र दुर्घटना मुक्त समाज भएर मात्र नै अन्य देशको दाँजोमा अहिले अन्य भन्दा दुर्घटनै दुर्घटना देश नेपाल जस्तो अहिले जुन नामाकरण जस्तो देखेको छ, त्यसमा हामी सबैको पक्ष र मिडियाको पनि त्यतिकै जिम्मेवारी हो जस्तो मलाई लाग्छ।
हजुर। अब चाडपर्वमा चोरी डकैती लगायत विभिन्न अपराधका घटनाहरू पनि हुन सक्छन्। यसको लागि, यसलाई कम गर्नका लागि चाहिँ तपाईँहरू कति परिचालित हुँदै हुनुहुन्छ सुरक्षा दिनका लागि र विभिन्न ठाउँमा जस्तो सादा पोसाकमा पनि यहाँहरू खटिनुहुन्छ, यस वर्षको चाहिँ व्यवस्था के छ?
अब जुन यो दसैँ तिहार लक्षित गरेर सुरक्षाको लागि चाहिँ भनेर एउटा सुरक्षा योजना महानगरीय ट्राफिक कार्यालयले चाहिँ नि त्यसलाई उ गरेको छ र काठमाडौँ प्रहरी परिसरले पनि त्यो योजना चाहिँ बाहिर ल्याइसकेको अवस्था छ। र विशेष गरेर जति पनि यो चाडपर्वको बेला हुन्छ त्यो चाडपर्वको बेलामा मानिसहरू बाहिर जाने र घरहरू कतिपय घरहरू खाली हुने गर्छ हैन। त्यसो हुनाले त्यो घर खालीहरू भएको ठाउँमा चोरी डकैती हुने सम्भावना बढिरहन्छ र त्यसलाई दृष्टिगत गरेर सबै संयन्त्रहरू सबै हिसाबले कहाँ कसरी कतिजना खटाउनुपर्छ अथवा साता पुरुषमा कसरी खटाउनुपर्छ भन्ने कुराको सबै चाहिँ नि भनौँ न त्यसको सुरक्षा योजना बनिसकेको छ र त्यही अनुसार चाहिँ प्रहरीले चाहिँ कार्य गर्छ।
यो जुन उपत्यकाभित्र भित्रले अघि यहाँले भन्नुभयो नि 6वटा नाकाहरूमा, यसमा सुरक्षा संयन्त्र कस्तो छ योपल्ट?
होइन, त्यहाँ अब छवटै नाकामा ट्राफिक प्रहरी पनि छ, त्यसपछि आएर त्यहाँ सिभिल प्रहरी पनि छ हैन। ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनको काम गर्छ अथवा भनौँ न चालकहरू गाडीहरूको व्यवस्थापन गर्छ भने सिभिल प्रहरीले चाहिँ त्यहाँ चेक जाँचको काम गर्छ। बाहिरबाट आउने र बाहिर जाने गाडीहरू र त्यहाँ सवार यात्रुहरूलाई चेक जाँच गर्छ। किनभने यस्तो बेलामा के हुन्छ भने बाहिरबाट त्यस्ता अवाञ्छित गतिविधि गर्ने अथवा अपराधिक मनोवृत्तिका मान्छेहरूले यही समयलाई चाहिँ मौका बनाएर चाहिँ विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू गर्न सक्छन् र त्यसलाई रोक्नको लागि त्यहाँ सिभिल प्रहरीले चाहिँ काम गरिरहेको हुन्छ र गर्छ।
हजुर देवेन्द्रजी, यो चाडपर्वमा अत्याधिक चाप भएको कारणले गर्दा आफूले काटेको टिकटमा त्यो सिटमा बसेर जान नपाउने अरू समस्या हुन्छन्, त्यही सिट बाजिने अर्को कुरा, धेरै समस्याहरू हुन्छन्। समग्रमा भन्नुपर्दा एउटा मुस्कान सहितको सेवा भनौँ न, एउटा चालक सहचालकले यात्रुलाई दिने सेवा, कहिलेकाहीँ यात्रुबाट फेरि अर्को यात्रु दुर्व्यवहार भएका यस्ता घटनाहरू पनि हुन्छन्। एउटा सम्मानजनक यात्रा गराउन नसक्नुको समस्या चाहिँ के देख्नुहुन्छ यहाँले?
त्यसको त मैले अघि नै कुराको पनि यसमा जोड्न चाहन्छु। वास्तविक पिपुललाई अलिकति एवारनेस गर्ने काम, पिपुललाई अलिकति एवारनेस गर्ने काममा चाहिँ अलि कमी भएको छ जस्तो लाग्छ। जस्तो बसमा अहिले भर्खरै एसपी साहबले भने कुरामा पनि अझ म त्यो पनि जोड्न चाहन्छु। अहिलेको समय भनेको टिकट काटेर अहिलेको यस्तो अनलाइन सेवा, यस्तो इजी सेवा आइसकेको बेलामा अबको टिकट भनेको त्यो बस पार्कमा गएर अस्ति मैले डाटा सुने एकै दिन 5000 काटेँ, भोलिपल्ट टिकट पनि छैन भन्ने कुराहरू पनि सुने होइन। यो भिडभाडको समय अहिले त घरमा बसेर मोबाइलबाट अनलाइनबाट काट्न सकिँदैन।
टिकट।
हामी कहाँ छौँ? मैले अघिको कुराले यसैमा फेरि जोड्न खोजेको कुरा त्यो हो। र अर्को कुरा के भन्दाखेरि यदि अनलाइन व्यवस्था यो किसिमको भइदिए भए यो भिड यतिजनाको सिट यो सिटमा यति भन्ने कुरा इजी हुन्छ एक। अनि दोस्रो कुरा चाहिँ अलिकति यहाँनिर यो भन्नु पनि पर्ने हुन्छ, व्यवसायीहरूले पनि अलिकति डेन्ट पेन्ट मात्र गरेर बस चाहिँ त्यो लक्षित गरेर मात्र चाहिँ राखेर दसैँको मौकालाई मात्र छोपेर जुन चाहिँ गर्ने त्यो कारण पनि दुर्घटनाको एउटा कारण।
हजुर
मैले यो कुरालाई अहिले जोड्न आवश्यकता परेर मात्र जोडेको, यो प्रसङ्गभन्दा अलिकति फरक भए पनि मैले त्यो जोडेँ।
हजुर।
र अर्को कुरा चाहिँ के भन्दाखेरि अब यो यात्रु आफैमा पनि अलि सचेत, यो मलाई एक जग्गा मलाई के थाहा छ भन्दा केयुसी बाबा जापानबाट आउनुभएको र उहाँसँग पनि मैले केही काम गरेको थिएँ। उहाँसँग ट्राफिक भोलिन्टियर रूपमा धेरै काम गर्दाखेरि उहाँले भन्नुभएको एउटा कुरा के याद छ भन्दाखेरि हामी जापानमा र हाम्रो देशमा म मेरो पछाडिको गाडी या यात्रुलाई कसरी सुविधा दिन सक्छौँ भन्ने कुरा मैले सोच्ने गर्छौँ। तपाईँको देशमा चाहिँ आफूभन्दा अगाडि गाडी छ भने कसरी उछिन्ने र यात्रु छ भने कसरी ओभरटेक गर्ने ताकि अगाडि जाने, यो ठिक गलतको जुन बाटो गइरहेको कारणले पनि बढी मात्रामा दुर्घटना, सडक दुर्घटनादेखि सबै हुने। त्यही मैले अहिले प्रसङ्गवश भन्न खोजेको भने आफूभन्दा पछाडिको यात्रुलाई सुविधा दिन खोजेको र सकेको खण्डमा मात्र हामीले चाहिँ सुरक्षित गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अहिले भर्खरै मात्र बरु यो रत्न पार्कमा अलिकति आजभोलि चाहिँ लाइन सिस्टम जुन चाहिँ यात्रुहरूले चढ्ने क्रममा चाहिँ अलिकति लाइन राखेको देख्छु, त्यसले चाहिँ एक किसिमको सुरुवात चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दछ। हुन त पब्लिकले अलिकति त्यो जुन गर्दाखेरि ढिलाचार आफ्नो ठाउँमा छ, तर शान्ति र सुरक्षाको लागि चाहिँ त्यो र त्यो किसिमको व्यवस्था सबैतिर, चाहे टिकट काउन्टरमा होस् चाहे या त अहिले पनि प्रतीक्षालय खासै त्यस्तो व्यवस्था नभएको अवस्था देखिन्छ। प्रतीक्षालय नभएको अवस्था, त्यसमाथि पनि विभिन्न किसिमका समस्या त छँदैछ। त्यस कारणले गर्दा अब ट्राफिकको पनि एक किसिमको समस्या धुलो छ, मुखा सिटी नराखौँ हुँदैन, मुखा सिटी राख्नलाई मतलब चाहिँ धुलाउँछ भने मास्क राख्नु पऱ्यो, मास्क राख्यो भने फेरि सिटी फुक्न नसक्ने। अब विभिन्न अझ मतलब ठाउँमा त टोयलेट जानलाई पनि अप्ठ्यारो पनि मैले मतलब कुराहरू सुनेको छु। त्यस कारण चाहिँ अहिलेको लागि अब दीर्घकालीन योजना आफ्नो ठाउँमा छ र अब अहिले नै परिआएको समस्यालाई चाहिँ सबभन्दा सचेत नागरिक र आफूले अर्कोलाई सहयोग गर्न सक्ने भन्ने सेवा भावना गरेको खण्डमा आफूलाई पनि अर्कोले सेवा गरिन्छ। त्यो कारणले नै त्यो तरिकालाई अपनाउन सकेर विशेष गरी जति नै ट्राफिक सेवा छ भनेर उहाँहरूले दावा गरे पनि तर त्यो किसिमको तयारी चाहिँ पुगेको छैन जस्तो लाग्छ। अझै पनि कलङ्कीको साइडमा अझै पनि हेर्ने हो भने जुन किसिमको जाम, जुन किसिमको अहिले हिजो आज कम भनिए तापनि त्यो जाम भनेको उहाँले पनि भर्खरै भन्नुभयो तुरन्तै पनि जाम हुन सक्ने, एक मिनटभित्र एक सेकेन्ड मतलब 10-15 सेकेन्डभित्र जाम सुरु हुन सक्दैन। त्यो किसिमको चाहिँ अझ चाहिँ त्यहाँ त्यो किसिमको राउन्डिङ भइराख्नु पर्ने अवस्था छ। त्यो किसिमको चाहिँ हाम्रो पनि एउटा चलन के छ भने अलिकति गाडी देखेन, अलिकति ट्राफिक देखेन भने चाहिँ गाडी ल्याएर रोकिदिइहाल्ने, त्यो किसिमको मानस जुन छ त्यो किसिमको पनि कम हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जुन अहिले यो दसैँलाई नै लक्षित गरिरहँदाखेरि प्रविधिलाई नै हामीले अलिकति आत्मसात गर्नु पर्यो, जनचेतना नै अगाडि बढाउनु पर्यो उहाँले भनिरहनु भएको छ। अब अरू थप चाहिँ के, जस्तो तपाईँहरूले नागरिकहरूलाई सर्वसाधारणहरूलाई टिकट के काट्न जाँदाखेरि भनौँ न त्यहाँ बिचौलियाको प्रभावमा नहोस्, धेरै समस्याहरू उहाँहरूले भोग्नु नपरोस् भनेर नागरिक सहायता कक्ष पनि यहाँहरूले निर्माण गर्नुभएको छ होइन?
हजुर हजुर।
त्यो निर्माण गरिरहँदाखेरि कस्ता खालका गुनासो लिएर त्यहाँ सर्वसाधारणहरू आए, उनीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको थियो?
हामीले काठमाडौँ उपत्यकाभित्र यो दसैँ तिहारलाई लक्षित गरेर 14 ठाउँमा हामीले यात्रु सहायता कक्ष भनेर निर्माण गरेका छौँ। र त्यसले के काम गर्छ भने विशेष गरेर चाहिँ अब जस्तै भाडा बढी लिने होइन, अनि टिकट काट्ने सिट नदिने होइन, अनि टिकट काट्यो अनि एउटा गाडीमा चढाइदियो अनि बिचमा लगेर झारिदिने होइन, अनि त्यो
डिलक्स भनेर टिकट काट्यो, जाँदाखेरि फेरि त्यो सुविधा नपाउने,
एकदम थोत्रो गाडीमा पठाउने होइन, त्यसपछि आएर अब दलाली गर्ने त्यसैमा होइन, त्यहाँ चाहिँ एउटै मान्छेले चाहिँ धेरै टिकट लिने अनि त्यसपछि पछि चाहिँ त्यसलाई बढी पैसामा चाहिँ भनौँ न बिक्री गर्ने भने त्यता थुप्रै समस्याहरू आउँछन् होइन। ती समस्याहरूलाई चाहिँ समाधान गर्न, किनभने हुन त हामी जति बेला पनि तैनात नै हुन्छौँ जताततै होइन, हाम्रो 103 नम्बर छ, 100 नम्बर छ होइन, त्यसमा फोन गरेर पनि त्यो मानिसहरूले चाहिँ त्यहाँ आफ्नो आफ्नो जानकारी गराउन सक्नुहुन्छ।
जानकारी दिन सक्ने भए।
तर पनि के भने त्यही ठाउँमै हामीले चाहिँ सेवा दिन सक्यौँ भने अथवा मान्छेलाई कुनै समस्या त्यहाँ परिरहेछ, अब उसले फोन गरेर बोलाउन्जेल त त्यो समस्या अलि ढिला हुनसक्छ भनेर हामीले त्यही गत वर्ष जस्तै गरेर अहिले यो वर्ष पनि हामीले राखेका छौँ। र त्यहाँ एउटा ट्राफिक प्रहरी हुन्छ, एउटा सिभिल प्रहरी हुन्छ, त्यसपछि यातायात व्यवसायीको प्रतिनिधि हुनुहुन्छ, एकजना चाहिँ मजदुर प्रतिनिधि हुनुहुन्छ र यातायात व्यवस्था विभागको एकजना प्रतिनिधि हुनुहुन्छ त्यहाँ। भनेर यो सबै प्रतिनिधि बस्नुहुन्छ र त्यहाँ कुनै समस्या लिएर आयो कुनै यात्रुले भने उहाँलाई चाहिँ तत्काल चाहिँ त्यो उहाँको समस्या चाहिँ समाधान गर्ने गरी चाहिँ हामीले यसरी व्यवस्था गरेका छौँ। र अहिले भनौँ न हिजोबाट बल्ल यसको सुरुवात भयो, किनभने अस्तिबाट भनौँ न 11 गतेबाट जुन बुकिङ भएको थियो त्यो बुकिङ पछिको समस्याहरू हुन्। अहिले अब यता कता हामीसित केही गुनासाहरू आउनु छन्, जस्तै टिकट लिएपछि अब भनौँ न सिट नपाउने अथवा चाहिँ आफूले भनेको सिट काटेको सिटमा चाहिँ बस्नु नपाउने अथवा उभिनु पर्ने होइन, यस्ता कुराहरू चाहिँ अब अलिअलि गुनासाहरू आएको थिएन, त्यसलाई हामीले समाधान गर्ने गरेका
भनेपछि समग्रमा एउटा सडकदेखि लिएर सुरक्षाको कुरामा यहाँहरू अलर्ट भएर बस्नु भएको छ।
एकदमै एकदम हामी चाहिँ अहिले त्यसको लागि काउन्टरमा बढी भाडा लिन्छ भनेर हामीले चाहिँ एकदम व्यापक मात्रामा यो सिभिल प्रहरीलाई भनौँ न सादा पोसाकको प्रहरीलाई चाहिँ खटाएको छौँ। हामीसित अहिले झन्डै झन्डै बढी टिकट बढी भाडा लियो भने करिब करिब हामीले 47 जना मान्छे समातिसकेका थियौँ, समातेर त्यसलाई कारवाहीको दायरामा ल्याएको छौँ र त्यो चाहिँ हाम्रो प्रक्रिया निरन्तर रहिरहेको छ। र अर्को के छ भने हामीले त्यहाँ जुन टिकट काउन्टरमा बस्ने हुन्छन् उहाँहरूलाई चाहिँ यो भनौँ न पोसाक लगाउने भन्ने हामीले अनिवार्य पनि गरेका छौँ र धेरै ठाउँमा यो पोसाकहरू लगाइसक्नु पनि भएको छ। त्यसले के हुन्छ भने ठग्ने समस्या, ठग्ने जुन प्रवृत्ति हुन्छ त्यसमा चाहिँ कमी आएको छ होइन।
चाहिँ केही कमी आएको छ।
त्यसपछि अघि उहाँले गाडीको कुरा गर्नुभयो, पहिला राखिराख्ने अनि पछि त्यसलाई एकदम टल्काएर अनि त्यसपछि यो चाडपर्वको बेला लाने भन्ने, अहिले हामीले बस पार्कमा नै गाडीलाई चाहिँ यान्त्रिक चेक गरेर मात्रै पठाउने भन्ने यातायात व्यवस्था विभागले 5 जना इन्जिनियरहरूको व्यवस्था गर्नुभएको छ र त्यसको चाहिँ भनौँ न अब इन्जिनियरहरूले त्यो चेक गरेर यो ठिक छ भनेपछि मात्रै त्यहाँबाट पठाउने व्यवस्था चाहिँ अहिले गरिएको छ। त्यसपछि अब प्रत्येक गाडीहरूमा भाडा दर ताक्ने भनेर चाहिँ हामीले त्यो जुन यात्रु सहायता कक्ष छ त्यहाँ भाडा दरलाई हामीले चाहिँ लेखेर राखिदिएका छौँ होइन। त्यस हुनाले अब कोही यात्रुहरू कसैलाई चाहिँ त्यसरी बढी भाडा लियो अथवा कुनै उहाँहरूलाई समस्या भयो भने उहाँहरूले हाम्रो सहायता कक्षमा चाहिँ सम्पर्क गर्नुभयो भने उहाँको समस्या समाधान गर्छौँ भन्ने यहाँलाई जानकारी।
हजुर देवेन्द्रजी, हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ। अब दशैंको बेलामा नै वा चाडपर्वको बेलामा एउटा सर्वसाधारणले खेप्नुपर्ने समस्या के के छन् भनेर हामीले अहिले यो कुरा गरिरहँदाखेरि अब सुरक्षित र खुसीसहित यो दशैं मान्नका लागि हिजो मात्रै ट्राफिक प्रहरीले सुरक्षित कार्यक्रम एउटा आयोजना पनि गरेको थियो 3 दिनको होइन, जसमा चालक र सहचालकहरूलाई एउटा प्रोत्साहन दिने खालका कार्यक्रमहरू पनि भएका छन्। अरू यातायात व्यवसायीहरूले केही सुधार गर्नुपर्ने कुराहरू के के छन् र सुरक्षित दशैं खुसीसहित कसरी मनाउने त हामी?
यो समय भनेको यो एकले अर्कोलाई दोष लगाएर आफू ठुलो हुने होइन, एकले अर्कोलाई चाहिँ सहयोगको भावना गरेर मात्र चाहिँ सुरक्षित बन्न सकिन्छ।
सहयोग गर्ने समय।
सबैले त्यही किसिमको सोच र हिजो जुन कार्य सुरु भएको यस्तो कार्यहरू दशैं लक्षित मात्र नै सबै पटक पटक हुनुपर्ने आवश्यक देखिन्छ। तैपनि ढिलै भए पनि जे होस् यो दशैंको लागि जे होस् आई साहबको उपस्थितिमा जुन मैले कुराहरू त्यो कार्यक्रम भएको छ त्यसमा राम्रो छ र त्यो किसिमको चाहिँ सबैतिर सबैले व्यवहार गर्न सकेको खण्डमा। र अर्को अहिले एउटा भन्नुपर्ने आवश्यक चाहिँ के भन्दा यो दुर्घटना र त्यसमाथि चोरी डकैतीको कुरा आएको सवालमा चाहिँ मात्र मैले के भन्न खोजेँ भन्दा यदि कुनैको पनि घर धनी या कोही पनि व्यक्ति नभएको खण्डमा चाहिँ त्यस्तो घरलाई चाहिँ पहिले पुलिसलाई जानकारी, यो घरमा हामी कोही पनि छैनौँ है भनेर पुलिसलाई जानकारी गराएको खण्डमा त्यस्तो किसिमको जुन घर भए पछाडि प्रहरीले अलिक बढी निगरानी गर्ने पनि मैले थाहा पाएको छु। त्यस कारणले त्यो किसिमको कार्यलाई पनि गर्नुपर्छ र यो पटक यसपालिको दशैं रमणीय सबैले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारीबाट एक कदम बढी जिम्मेवारी लिएर सबैलाई सहयोगको भावना लिएर रमणीय तरिका मनाउनको लागि सम्पूर्ण यात्रुदेखि लिएर सम्पूर्ण नागरिकहरूलाई नै म यो शुभ विजयादशमीको उपलक्ष्यमा चाहिँ शुभकामना दिन चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई समय र विचारको लागि धेरै धेरै धन्यवाद र सँगै विजयादशमीको शुभकामना पनि।
यहाँहरूलाई पनि।
यहाँलाई पनि र माउन्टेन टिभीका सम्पूर्ण परिवारलाई पनि हस्त धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यातायात विज्ञ, यातायात व्यवस्था विभागका देवेन्द्र प्रधानज्यू र महानगरीय ट्राफिक महाशाखा काठमाडौँका प्रवक्ता रवि कुमार पौडेल। राष्ट्रिय चाडपर्व नजिकै रहँदा अब यो दशैंलाई कसरी सुरक्षित बनाउने, खुसी साथ मनाउने र सुरक्षा व्यवस्थादेखि सडक व्यवस्था कस्तो प्रकारको मिलाइएको छ, ट्राफिक जाम हटाउनका लागि के कस्ता विशेषता अपनाइएको छ यस वर्ष र 14वटा ठाउँमा सहायता कक्षहरू निर्माण गरिरहँदा के कस्तो फाइदा महसुस गरिरहेका छन् आम सर्वसाधारणहरूले, हामीले यिनै विषयवस्तुमा आज केन्द्रित भयौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।